आजको तपाईँ
विशेषको साथमा।
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी एकजना यस्ता स्रष्टासँग संवाद गर्छौँ जसको कृतिले यस अगाडि मदन पुरस्कार प्राप्त गरिसकेको छ। 68 सालमा तपाईँ सम्झन सक्नुहुन्छ सेतो धरती। अनि त्यस अगाडि पानीको घाम लेख्ने तिनै स्रष्टाको अहिले बजारमा नयाँ कृति आएको छ, करोडौं कस्तुरी। तपाईले अनुमान लगाइसक्नुभयो ती स्रष्टाको नाम हो अमर न्यौपाने। जीवनको 4 दशक पनि पुरा नगरेका यी स्रष्टाका 3वटा कृति जसरी बजारमा आए, 2वटा कृतिले बजारमा जुन प्रकारको हस्तक्षेपकारी भूमिका र पाठकका बीचमा स्मरणीय जुन छाप छोडेका छन्, के करोडौं कस्तुरीले त्यस्तै छोड्ला? आज हामी यही विषयको संवाद गर्छौं करोडौं कस्तुरीका लेखक अमर न्यौपानेसँग। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँको करोडौं कस्तुरी भर्खरै बजारमा आयो होइन?
हजुर हजुर
केही दिन अगाडि केदार भक्त सर हरिवंश आचार्यबाट यसलाई बजारमा सार्वजनिक गर्नुभयो।
हजुर हजुर
मुलुकले एउटा असाध्यै ठुलो दुःख, पीडा, वेदना सहेको विनाशकारी भूकम्प पछाडिको दिनमा मानिसहरू चलचित्र रिलिज गर्न पनि डराइरहेको, एउटा मेला गर्न पनि डराइरहेको, व्यवसायमा लगानी गर्न पनि डराइरहेको यस्तो बेलामा किताब बाहिर ल्याउनु भयो।
हजुर।
तपाईँलाई डर लागेन?
अलिकति त्यो पीडाकै बेलामा चाहिँ हामीले नल्याएको पनि हो, केही समय हामीले कुर्यौँ, तर यो पीडालाई अलिकति शान्त बनाउनको निम्ति, त्यो मनमा लागेको घाउमा अलिकति मलम लगाउनको निम्ति किताबले सहयोग पनि गर्छ। यो अहिले जसरी चलचित्रकर्मीहरू डराइरहेका छन् अथवा अरू व्यवसायीहरू डराइरहेका छन् बजारमा आफ्नो कुरा लैजानको निम्ति, हामी पनि प्रकाशक साथीहरूसँग सल्लाह भइरहेको हो। तर हामीले के सोच्यौँ भने यो अवस्थामा लानुपर्छ, यो समयलाई, यो पीडालाई ब्रेक गर्नुपर्छ, होइन? यो समयमा लग्यौँ भने एउटा किसिमको नयाँ छुट्टै माहौल पनि सिर्जना हुन सक्छ भनेर अनि हामीले यो किताब अहिले लिएर आएका हौँ।
तपाईँ पुस्तक लेख्नका लागि लेख्नुहुन्न। दुई खालका लेखक छन् नि।
हजुर हजुर
एक खालका लेखक आफ्नो स्मरण लेखेर अर्थात् केही पुस्तक लेखेर बुद्धि विलास गर्लान्, तर तपाईँ पुस्तक लेखेर बाँच्नुपर्छ र पाठकमा छाप छोड्नुपर्छ भन्ने मान्छे।
हजुर हजुर।
त्यसरी हेर्दा त यो हालतमा मान्छेले किताब किन्लान् त?
मलाई लाग्छ झन् यो अहिले के लाग्छ भने मान्छे निराशा भइरहेको बेलामा एउटा आशा जगाउने कुनै कुरा चाहिन्छ। फेरि यो करोडौँ कस्तुरी आफैमा एउटा आशा जगाउने खालको किताब पनि हो, किनभने यो शैक्षिक उपन्यास हो, सम्पूर्ण विद्यार्थी, शिक्षक र अभिभावकहरूका लागि लेखिएको। वनको कस्तुरीलाई आफ्नो सुगन्ध थाहा हुँदैन, उसको बिनामा, नाभिमा भएको जुन बिना हुन्छ त्यहाँ सुगन्ध हुन्छ, बहुमूल्य कस्तुरी हुन्छ, उसलाई आफ्नो सुगन्ध थाहा हुँदैन र कहाँबाट आयो त्यो सुगन्ध भनेर पात पातमा, घाँस घाँसमा सुँग्दै सुँग्दै दौडिरहेको छ वनमा, दौडिरहेको छ, दौडिरहेको छ। तर यो उपन्यासले भन्छ, तर मानिस त्यस्तो कस्तुरी हो जसले आफ्नो जीवनको सुगन्ध थाहा पाउने क्षमता राख्छ, राख्छ नै।
राख्नुपर्छ।
त्यसैले यो उपन्यास अहिले यही बेलामा, यो निराशाकै बेलामा बजारमा ल्याउनु पर्छ, किनभने मानिसले आफ्नो जीवनको सुगन्ध थाहा पाउने क्षमता राख्छ भन्नको लागि पनि हामीले यो अलिकति पीडाको समयलाई ब्रेक गरेका हौँ।
होइन, कस्तुरी खोज्ने कुरा जसरी हामीले जङ्गलको त्यो मृग आफ्नो कस्तुरीको खोजीमा जसरी भौतारिन्छ, तपाईँ भन्नुहुन्छ मानिस त्यो कस्तुरी भेट्छ र त्यो क्षमता राख्छ भेट्नका लागि र त्यही अनुसारको आफ्नो जीवन अगाडि बढाउँछ भनिरहँदा आज मानिस निदाल खोजिरहेको छ घर ठड्याउन, आज मानिस आशा खोजिरहेको छ हिजोको त्रासको बिचमा, आज मानिस आफ्नो व्यवसाय खोजिरहेको छ जो भत्ताभुङ्ग भएको छ, आफ्नो परिवारको सदस्य खोजिरहेको छ जो गुमाएको छ, र आफ्नो शरीरको घाउमा मलम लगाइरहेको छ जहाँ हिजो चोट लाग्थ्यो।
एकदमै।
त्यति बेला यो करोडौँ कस्तुरी खोजिदिएन भने के गर्ने?
मलाई यो किताब खोज्नुहोस् नखोज्नुहोस्, तर आफूभित्रको कस्तुरी खोज्नुहोस्। यो करोडौँ कस्तुरी किताब पढ्नुहोस् या नपढ्नुहोस्, तर आफूभित्रको कस्तुरी खोज्नुहोस्। जतिसुकै पीडामा पनि त्यहाँ जीवन छ, जतिसुकै दुःखमा पनि त्यहाँ जीवन छ।
जुन बेलामा जीवन सकिन्छ त्यसमा हामी पश्चाताप गरेर बस्ने कुरा पनि भएन। आँसु झर्छन्, झर्न दिउँ त्यसलाई, किनभने आँसु झर्नुपर्छ। आँखा आँसु झर्नको लागि पनि बनेको हो, हेर्नको लागि मात्रै होइन। त्यसैले म के भन्छु भने आफूलाई यो पीडामा आफूलाई चिन्नुहोस्, आफूलाई बुझ्नुहोस्, किनभने हामी सबै एउटा पीडामा छौँ। पीडामा हुँदाहुँदै पनि फेरि
एउटा तपाईँको लेखकीय निष्कर्ष भनेको उपन्यासकारका रूपमा करोडौँ कस्तुरीलाई तपाईँले आम दर्शककोमा छोड्दा भनेको यसले निराशाको बिचमा आशा र मानिसमा भएको दुःख र पीडाको बिचमा भरोसा र मानिसलाई मन भुलाउने र सकारात्मक रूपमा सोच्ने एउटा वातावरण पक्का दिन्छ।
हजुर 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 हजुर, पक्का मलाई एकदम विश्वास छ।
त्यो अरू विश्वासलाई पुष्टि प्रमाणित गर्नका लागि जस्तै ज्यामितिमा हुन्छ नि होइन, त्यसलाई प्रमाणित गर्न तथ्य र तर्क लाउने कुरा चाहिँ पुस्तक पढि नै सक्नु पर्यो।
हजुर, त्यो चाहिँ पढिसक्नुपर्छ। मलाई के लाग्छ भने पाठकको मन संसारको सबभन्दा ठुलो अदालत हो। पाठकको मनले पढेर जे निर्णय गर्छ त्यो नै सत्य हो। म
तपाईँले अदालतको कुरा गर्नुभयो, म तपाईँलाई सोधौँ सोधौँ भनिरहेको थिएँ। तपाईँले यसअगाडि दुईवटा नेपाली बजारमा दुईवटा कृति ल्याउनु भयो।
हजुर
उमेरका हिसाबले पनि हुन त अब बुढो भइयो जस्तो लाग्दो हो, तर अन्य धेरै स्रष्टालाई हेऱ्यो भने तपाईँ कलिलै हुनुहुन्छ। त्यो बिचमा तपाईँका दुईवटै पानीको घाम या सेतो धरती दुवैले नेपाली साहित्यका ठुला पुरस्कारहरू प्राप्त गरे।
हजुर
तेस्रो ह्याट्रिकको बेला छ।
हजुर हजुर
फुटबलमा भए 3 गोल हानेपछि एउटै खेलाडीले ह्याट्रिक हुन्छ, यसले ह्याट्रिक गर्ला त?
हजुर हजुर, पाठकले मन पराउनु नै सबभन्दा ठुलो पुरस्कार हो। उहाँहरूले मन पराइदिनु भयो भने त्यही नै ह्याट्रिक हुन्छ मेरो लागि।
तर विद्युत मूल्याङ्कनमा यसले पाठकमा पार्ने प्रभावदेखि लिएर नेपाली साहित्यमा पुर्याउने योगदानसम्म लाई हरिसाब गर्नका लागि नेपालको नोबेल पुरस्कार भनिने मदन पुरस्कार या पद्मश्री जे भनौँ, हिजोका दिनको स्मरण त तपाईँलाई काहीँ न काहीँ फेरि दुख्ला नि भनेर
हजुर हजुर, होइन, एकदमै छ त्यो। मलाई त्यो पनि मेरो लागि एकदम ठुलो अभाग्य थियो। मैले भनेको थिएँ पहिला पनि, पुरस्कार कुनै पुरस्कार दिने संस्थाले सम्मानित गर्दाखेरि चाहिँ त्यो एउटा सम्पूर्ण पाठकहरूले मन पराएको एउटा त्यो सङ्गठित मन पराई हो भन्ने लाग्छ मलाई। त्यसकारण त्यसलाई पनि उत्तिकै सम्मान गर्छु र प्रत्येक एउटा पाठकले मन पराएको कुरालाई पनि म त्यत्तिकै एउटा पुरस्कारकै रूपमा लिन्छु।
होइन। तर मैले तपाईँलाई भन्न खोजेको, तपाईँ पानीको घाम लेख्दै गर्दा या सेतो धरती लेख्दै गर्दा, खास गरी सेतो धरती लेख्दा त तपाईँ सम्पूर्ण कामै छोडेर त्यसैका लागि पनि बस्नुभयो।
ओहो, ओ एकदमै।
आज त तपाईँ व्यावसायिक लेखकको धर्म निर्वाह गरिरहनु भएको छ होइन, आफ्नो शिक्षण पेसालाई एकतिर छोडेर त्यो व्यावसायिक धर्ममा लागिरहँदाखेरिमा अनि हिजो आफूले प्राप्त गरेको उपलब्धि भन्छ नि, सगरमाथाको टुप्पोमा पुग्नु ठुलो कुरा होइन, टुप्पोमा अडिनु ठुलो कुरा हो भन्छ नि, त्यस्तो एउटा दबाब यो लेखिरहँदा या यो पुस्तक बजारमा ल्याउँदा भयो कि भएन भनेको
हजुर, ओहो, हजुर, भयो। प्रत्येक शब्द लेख्दाखेरि मैले पाठकको अनुहार सम्झिरहेको थिएँ, मानिसहरूले पढेको सम्झिरहेको थिएँ। प्रत्येक हरफ लेख्दा मैले यो हरफ लेख्दाखेरि कसरी सोच्नु होला उहाँहरूले, मैले पाठक भएर पनि पढेँ आफ्नो किताब, लेखक भएर पनि लेख्दै गरेँ। त्यसकारण त्यो सम्झनु त स्वाभाविक हो, सम्झेँ।
भन्नुहोस् त, तपाईँले गरेको फरक महसुस पाठक भएर आफैले लेखेको पाण्डुलिपि पढ्दै गर्दा या पुस्तकाकारको रूपमा आइसकेपछि पढ्दै गर्दा र लेखक भएर हरेक अक्षर मसीका रूपमा भावना पोख्दै गर्दा कति फरक हुँदो रहेछ?
हजुर। प्रत्येक लेखकको एउटा सीमा हुन्छ नै, हैन? सीमा हुँदाहुँदै पनि उसले जस्तो आफ्नो सीमाभित्र रहेर काम गर्ने हो, लेख्ने हो। मैले पनि आफ्नो शक्ति, आफूले सकेसम्मको मेहनत यसमा गरेको छु। त्यसमा पनि मेरा सीमाहरू अवश्य छन्। प्रत्येक लेखकका आफ्ना सीमा हुन्छन्। त्यो हेर्दा पढ्दाखेरि कस्तो हुन्छ भने एकदम निरपेक्ष हुन चाहिँ गाह्रै हुन्छ, हैन? त्यसकारण कहिलेकाहीँ अरूलाई पढ्न दिन्छ नि, साथीभाइलाई पढ्न दिनको कारण के हो भने त्यहाँ निरपेक्ष हुन नसक्नु। तर पनि मैले निरपेक्ष हुने प्रयास गर्दाखेरि आफूलाई एक किसिमको सन्तुष्टि चाहिँ प्राप्त भएको छ।
काहीँ यस्तो लाग्यो कि लागेन, कुनै क्षण, कुनै पाना, कुनै पृष्ठ, कुनै हरफमा यहाँनिर मैले यसको सट्टा यसो पो गर्न पर्थ्यो कि गर्न सकिनँ जस्तो?
त्यो चाहिँ लाग्छ, परिमार्जन गर्ने ठाउँ जहिले पनि रहँदो रहेछ। परिमार्जन त्यो कहिले पनि पर्फेक्ट हुँदैन। मलाई लाग्छ सेतो धरती अहिले हेरिरहँदाखेरि नि कुनै कुनै हरफहरू यहाँ यो राख्नु पाएको भए अझ हुन्थ्यो कि, यो शीर्षक यसो यसरी राख्नु पाएको भए हुन्थ्यो कि, भित्रको यो लाइनको सट्टा यसो गर्नु पाए हुन्थ्यो, यसमा पनि त्यो लाग्न सक्छ। अरू अघिल्लो किताबमा नि कहीँ न कहीँ त्यो पुरै थिममा त्यो शैलीमा चाहिँ लाग्दैन, तर कहीँ न कहीँ कुनै शब्द चाहिँ यसको सट्टा यो राख्नु पाएको भए हुन्थ्यो, योभन्दा यो बेटर हुन्थ्यो होला भन्ने लाग्छ।
नेपाली साहित्यको एउटा अपरिचित युवालाई परिचित सिद्धहस्त साहित्यकार बनाइदिने सेतो धरती हैन, त्यो मानिसले कैयौँ पटक दोहोऱ्याएर पढेका होलान्, मैले त्यसरी नै पढेको छु।
हजुर हजुर
तर त्यसमा खोट खोजिने भन्दा मान्छे बग्ने र रुने बढी हैन, पीडा आफै बोल्ने बढी थियो।
हजुर।
यसमा के छ?
यसमा एउटा भौतारिरहेको मानिसको कथा छ, एउटा ठिटो छ जो भौतारिरहन्छ, त्यो हरिवंश छाया हरिवंश।
हरिवंश
अहिलेको जुन अहिलेको ओहो
मानिसको हो, मानिसको मनमा चाहिँ फेरि तपाईँले अर्को काम पनि गरिदिनु भयो नि।
आहा
एउटा त हरिवंशको चिना हराएको मान्छेमा तपाईँको ठुलो आउटपुट रह्यो, हरिवंश आफै त्यसो भन्नुहुन्छ मेरा भाउजू गुमाइसके पछाडिको परिवेशमा।
ओहो आहा ओहो ओहो
त्यस पछाडि फेरि तपाईँको पुस्तकको लोकार्पण पनि हरिवंशबाटै गर्नुभयो, त्यसले पनि मानिसमा अर्को संशय उत्पन्न भयो। पुस्तकका बारेमा आएका केही खबरहरूमा पनि हरिवंश आचार्यको विषय जोडिएर आयो, कलाकारिता जोडिएको हरिवंश आचार्य, अनि मान्छेमा धेरै शङ्का छ।
ओहो आहा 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 आहा।
ल भन्नुहोस् अब
यसको कारण भन्छु, दाईको चिना हराएको मान्छेमा मैले सामान्य दाईले लेखिसक्नु भएको ह्यान्डराइटिङ थियो। उहाँ त्यहीँको गणेश कणेल भाइ र प्रदीप भट्टराई हुनुहुन्छ महासञ्चारको निर्देशक, उहाँहरूले टाइप गर्नुभएको रहेछ। त्यसलाई मैले सर हेर्ने सम्पादन जस्तो यसो थप घट मिलाउने काम मात्रै गरे हो। त्यसपछि मलाई के लाग्यो भने यो किताबमा हरिवंश पात्रको कुरा गर्छु र उहाँलाई किन चाहिँ लोकार्पण गर्न लगाइयो त्यसको कुरा भन्छु। मैले स्कुलमा पढाउँदाखेरि विद्यार्थीहरूलाई पढाउँदाखेरि बेला बेलामा भन्ने गर्थेँ, कस्तो लाग्थ्यो भने विद्यार्थीहरू स्कुल गइरहेको देख्दा उनीहरूका पाइला गरुङ्गा हुन्थे। किन स्कुल जाने कलेज जाने विद्यार्थीहरूका पाइला गरुङ्गा हुन्छन्, किन फुर्ती आउँदैन, किन अनुहारमा निराशा छ र स्कुलबाट निस्कँदा उनीहरूका पाइलाहरू किन हलुङ्गा हुन्छन्?
किन फुर्ती आउँदैन?
एकदम प्रश्न उठ्यो।
स्कुल जाँदा बिस्तारै जाने, घर आउँदा दौडिएर आउने,
गरुङ्गा, खुट्टा पनि गरुङ्गा। त्यो स्कुलको गेटबाट निस्किँदा यस्तो लाग्छ खोरबाट भेडा बाख्राहरू निस्किएका हुन्, र स्कुलमा जाँदा यस्तो लाग्छ जबरजस्ती साँझ भेडा बाख्रालाई खोरभित्र हुलिँदैछ। किन त्यस्तो हुन्छ? कक्षामा आज विद्यार्थीहरू बसिरहेका छन्, कुनै शिक्षक आज आएको छैन, पिरियड खाली छ भन्दा विद्यार्थीहरू किन सिट्ठी लगाउँछन्, किन खुसी हुन्छन्?
दङ्ग हुन्छन्।
सर त आज सबै सरहरू आएको छ, एक पिरियड नि खाली छैन भन्दा विद्यार्थीहरू किन दुखी हुन्छन्? मलाई एकदमै प्रश्न उठ्यो, हेर्नुहोस् होइन?
तपाईँले यसो भन्दा मलाई आफ्नो स्कुले जीवन, किनभने हामीले त स्कुल छोडेको 20 वर्ष भइसक्यो होइन।
हो, म पनि त्यही हो। हेर्नुहोस् त किन त्यस्तो हुन्छ? यो विद्यार्थीको मात्र होइन, शिक्षकको पनि हेर्नुहोस्, शिक्षक जहिले पनि क्यालेन्डरमा के हेर्छ भने स्कुल जाने दिन हेर्दैन, स्कुल नजाने दिन कहाँनिर छ हेर्नु, रातो रङ हेर्छ, बिदाको दिन हेर्छ होइन, त्यहाँ चिन्ह लाउँछ यो दिन बिदा छ, कहिले त्यो बिदाको दिन आउला भनेर कुरिरहेको हुन्छ।
क्यालेन्डरको रातो रङ,
ऊ कहिले पनि यो कुर्दैन कि म स्कुल जाने दिन, कलेज जाने दिन कहिले आउला, यो किन यस्तो हुन्छ? र प्रत्येक विद्यार्थी, मलाई पनि सरहरूले भन्नुहुन्थ्यो स्कुलमा कलेजमा सबै विषय, म एसएलसी पास भएँ, गाउँमा फर्स्ट जन लिएर आएँ त्यहाँ है, गाउँमा आउँदाखेरि ठुलो कुरा भयो सरकारी स्कुल पढेर फर्स्ट जन लिएर आउँदा अब के विषय पढ्ने,
पुरै गाउँ पञ्चायतभरि हल्ला खल्ला भयो।
गाउँ विकास समिति नै थियो म पास हुँदा त।
तपाईँले पढ्दा चाहिँ गाउँ विकास थियो, हामीले पढ्दा गाउँ पञ्चायत थियो।
अनि त्यसपछि गएर चाहिँ बाले भन्नुभयो जा सरहरूसँग, जान्ने बुझ्ने सरहरूसँग सोध, आफूले आफूलाई पढाएका सरहरू हुन्, उहाँहरूको सल्लाह लिई भन्नुभयो बाले। अनि मैले के विषय पढ्ने होला भनेर सरहरूसँग सोधेँ, जति सरहरूसँग सोधेँ उहाँहरूले भन्नुभयो जुन विषय पढे पनि हुन्छ, राम्रो गर्नु, तर शिक्षक हुने विषय चाहिँ नपढ्नु। एउटा होइन है अर्ती, जहाँ चाहिँ इन्जिनियर हुन, डक्टर हुन पनि त शिक्षकै चाहिन्छ, तर शिक्षकले किन त्यसो भने र हरेक शिक्षक किन क्यालेन्डरमा बिदाको दिन गनेर बस्छ, हेरेर बस्छ?
तपाईँलाई शिक्षकले दिएको अर्ती,
मलाई यहाँनिर एकदमै म पढाउँदै गर्दा, विद्यार्थीलाई पढाउँदै गर्दा त्यो कुराले छोयो एकदमै। र स्कुलमा विद्यार्थी बा पढाएँ, कोही विद्यार्थीले कपाल पाल्ने सोख हुन्छ, कपाल पालेर आउँदा सरहरूले चट्ट जगल्टाएर अफिसमा लाने, कपाल त्यहीँ काटिदिने अथवा काटेर आइज भन्ने, टेरेन भने अफिसमा लगेर जथाभावी काटिदिने, अनि गएर उसले हजाम कहाँ गएर काट्नुपर्छ, यतिसम्म हुन्थ्यो।
तपाईँले 12 वर्ष शिक्षणमा बिताउनु भयो, चारपाटा मोडिदिने।
कतिपय स्कुलमा मैले यस्तो देखेको छु, हजाम नै त्यहीँ बोलाएर लाइन लगाएर विद्यार्थीहरूलाई कपाल काटेको पनि देखेको छु होइन।
तपाईँले धेरै बोर्डिङ पढाएको जस्तो लाग्यो मलाई।
बोर्डिङ हो एकदमै एकदमै। अनि बोर्डिङ नै हो, मैले सरकारी स्कुल नै 5 वर्ष पढाएँ। अनि त्यसपछि विद्यार्थीहरू बाटोमा कुरा के काट्थे भने, हामी के अरे आइन्स्टाइनले कपाल पालेको देख्दैनन्, हामीले कपाल पालेको देख्छन्। अहिले म 10 कक्षा पढ्दैछु, 9 कक्षा पढ्दैछु, यो स्कुल छोड्न साथ 10 कक्षा पास हुन साथ म यति लामो कपाल पाल्छु, अनि हेड सरको अथवा प्रिन्सिपल सरको अगाडि आएर, सरहरूको अगाडि आएर नमस्कार सर भन्छु।
त्यो बेलामा मेरो कपाल कसरी काट्दो रहेछन् म हेर्छु। त्यो विद्यार्थीले के सिकिरहेको छ त? प्रश्न एकदम उठ्यो हैन। अनि यस्तो पनि भयो, एकचोटिको म घटना सुनाउँछु। म 21-22 वर्षको थिएँ, भर्खर एउटा बोर्डिङ स्कुलको टिचर भएको थिएँ। कक्षामा गएँ, म जुन संस्कारबाट जस्तो विद्यार्थीहरूलाई चाहिँ सरहरूले शिक्षकहरूले अलिकति गाली गर्ने चलन पनि छ, गधा, गोरु, कुकुर, पढ्दैनस्, बेकुफ हैन, एकदमै एकदमै यस्तो गाली, एकदम पिट्ने मजाले हैन।
ननसेन्स।
अनि त्यस्तो म पनि त्यही कल्चरबाट हुर्केको, त्यसरी नै पास गरेर आएको हो। मैले यस्तो विद्यार्थीहरू चकचक गइरहेका थिए कि 4 कक्षामा कुरा हो, म 21 वर्षको थिएँ। मैले एउटा विद्यार्थीलाई यतिकै गोरु मोरा भने कि प्याट्ट पारेर, ऊ एकदम खुसी पो भयो। म डराएँ त्यो गोरु मोरा भन्न साथ म एकदम डराएँ, फुस्किहाल्यो।
मुखबाट त फुस्किहाल्यो।
ओहो म भर्खर टिचर भएको छु, मैले यस्तो कुरा भने, जसङ्ग भइरहेको थिएँ, ऊ त हाँस्यो। म दङ्ग परेँ। सर म कस्तो गोरु भनेर सोध्यो। त्यो विद्यार्थी टाई लागेको छ क्या, यस्तो कि एकाएक त्यो टाई मेरो लागि दाम्लो भयो।
कति पेचिलो प्रश्न सोध्यो है त्यसले।
सर म कस्तो गोरु, त्यो टाई मेरो लागि दाम्लो भयो क्या, कस्तो गोरु सर? अनि मैले सोचेँ, यति दङ्ग परेँ, यसले कति कडा कडा गाली खाएको रहेछ, मेरो गोरु भन्ने गाली त यसलाई कति मायालु फुल जस्तो लागेछ भन्ने मलाई लाग्यो क्या है।
सामान्य भाषा,
अनि मैले सोधेँ, उसले भन्यो कस्तो गोरु सर? ऊ अलिकति सेतो गोरो थियो। मैले भने यत्तिकै रमाइलो गर्न, ठट्टा गर्न, तिमी चाहिँ गोरे गोरु भने। अर्को उसको साथीले एकदम खुसी हुँदै सोध्यो, सर म कस्तो गोरु नि? ऊ अलिक श्याम वर्णको थियो। मैले भने तिमी काले गोरु। फेरि अर्कोले पनि सोध्यो, होडबाजी नै चल्यो, केटीहरूले होइन हो गोरु हुने होडबाजी, कस्तो आफूलाई त्यो बेलामा त त्यस्तो फिल भएन।
गोरु हुने होडबाजी,
अलि पछि म आफै लज्जित भएँ, कक्षाबाट बाहिर निस्केँ। सरले केही बदमासी गरेर हो या होमवर्क नगरेर हो, बाहिर कुखुरा बनाएर राख्नु भएको रहेछ विद्यार्थीहरूलाई। त्यो चलन एकदम सामान्य हो।
सामान्य
अनि स्कुल छुट्टी भयो, विद्यार्थीहरूले बाटोमा कुरा गरिरहेको सुनि सँगसँगै म नि जाँदैछु नि त घर। हामीहरू स्कुलमा मान्छे बन्न आउँछौँ, सरहरू हामीलाई कुखुरा बनाउँछन्। हामी स्कुलमा मान्छे बन्न आउँछौँ, तर सरहरू हामीलाई कुखुरा बनाउँछन्। मलाई यति छोयो, यति छोयो त्यो कुराले। त्यो कुरा मैले मेरो दिमागमा पाकिरहेको छ, मेरो मनमा, मेरो मनोलोकमा ती कुराहरू हुँडलिरहेको छ बादल झैँ। अनि त्यसपछि चाहिँ मैले त्यो बेलामै डायरीमा टिपेँ, साना साना नानीहरू भगवान जस्तै हुन्छन्, भगवान जस्तै हुन्छन्। उनीहरूलाई मान्छे बनाउन स्कुल, त्यसपछि कलेज पठाइन्छ। स्कुल र कलेज सकेपछि उनीहरू अमान्छे भएर निस्कन्छन्।
हाम्रो शिक्षाको आजसम्मको प्रतिफल।
एकदम एकदम आजसम्मको सिर्जना भनेको नदी हो, शिक्षा भनेको नहर हो, त्यो मान्छेले बनाएको हो। साँच्चै नै त्यो नहरभन्दा त त्यो नदी नै सुन्दर हुन्छ। अनि मेरो मनमा यो कुरा खेलिसकेपछि अब म यो हरिवंश दाईको कुरामा जोड्छु। त्यो मनमा कुरा खेलेपछि मैले कक्षामा के भन्न थालेँ भने शिक्षालाई भन्दा सृजनशीलतालाई महत्त्व दिनुपर्छ। तर स्कुलको नियम त्यस्तो थिएन।
हाम्रा अधिकांश स्कुलहरूको त्यस्तो अहिलेसम्म छैन।
नम्बरमा अधिकांश नम्बरमा कति नम्बर आयो, गार्जेनहरू पनि त्यही हुन्छ। रिजल्टको दिनमा पहिला चाहिँ 84% आएको छ अथवा 90% आएको छ, मानौ 84% आएको छ भने उसले अहिले 80% मात्रै लिएर आयो भने रिपोर्ट कार्ड डिस्ट्रिब्युसनको दिनमा गार्जेनले यस्तो त्यो विद्या आफ्नो छोराछोरीलाई गाली गर्दै पाखुरामा समाउँदै हप्काउँदै लिएर आउनुहुन्छ।
सबै मान्छेको अगाडि उसले कुटपिटै गर्छ।
लिएर आएर सर मेरो छोराले यसअघिको एक्जाममा चाहिँ 84% ल्याएको थियो, अहिले 80 ल्याएको छ, यही हिसाबले घट्दै गयो भने यसले एसएलसीमा 55% लिएर आउँछ, म यसलाई डाक्टर बनाउन चाहन्छु, 55% ल्याएर यसले कम्पिटिसन गर्न सक्छ, म यो बाहुनको छोरो हो, यसले कोटा पनि पाउँदैन, यो महिलाको कोटामा पनि पर्दैन, यो जनजातिको कोटामा पनि पर्दैन, यो कसरी डाक्टर हुन्छ, यसले 94% ल्याउनुपर्छ, तर यसले अहिले 80% लिएर आयो, यही रेसियोले घट्छ, उसले हिसाब म्याथमेटिक गर्छ। यति यो वर्षमा अहिले 84, 80, 70 यसरी हुँदा हुँदै एसएलसीसम्म यसको 55% आउँछ।
84, 80, 76, 72।
ओहो है, गान्धीजीको एसएलसीमा कति पर्सेन्ट आएको थियो, कुन विषयमा कति आएको थियो, रविन्द्रनाथ ट्यागोरको कति चाहिँ पर्सेन्ट आएको थियो, बिल गेट्सको कति पर्सेन्ट आएको थियो, कति पढेका थिए बिल गेट्सले।
अहिले पनि हामी गान्धी डिभिजन भन्छौँ।
बिल गेट्सले चाहिँ के अरे इन्टरमिडिएट ड्रप आउट गरेका हुन् होइन, तर उनका वर्करहरू मास्टर्स डिग्री गरेका होलान् आफ्नो सब्जेक्टमा होइन, तर उनी त्यसको मालिक हुन्। अनि मैले यही कुराहरू भन्थेँ। अनि अरू सरहरू कस्तो सजेसन दिनुहुन्थ्यो भने, सर यसले त म्याथमा यति लिएर आयो, साइन्समा यति ल्यायो, साइन्समा यति थोरै नम्बर ल्याएर यो डक्टर कसरी हुन्छ? अनि सरहरू सजेसन गर्नुहुन्थ्यो, ट्युसन पढाउनु भएको छैन, मेरो साथी छ, मैले त भ्याउन्न हेर्नुहोस्, मेरो साथी छ उसको होम ट्युसन पढाउँछ, हेर्नुहोस् महिनाको यति दिनुहोस् म पठाइदिन्छु।
एकदम राम्रो पढाउँछ।
उसले एमए पढ्दै गरे हुन्छ त्यहाँ कलेजमा, अनि उसले के भनेर आएको हुन्छ भने दाइ मलाई एउटा होम ट्युसन खोजिदिनुहोस् न, एकदम गाह्रो भयो भाडा तिर्न पनि भने। अनि उसले मिलाइदिएको भनेदेखि मैले मिलाइदिएको, त्यहाँ पढ्नु, त्यहाँ पढ्नु भने हुन्छ।
फुल स्कुलमा फुल टाइम पढाउन सक्दिनँ, कलेज छ।
अनि ट्युसन होम ट्युसन बिहानदेखि बेलुकासम्म उसलाई पढाएको पढाइ पढाएको पढाइ पढाएको पढाइ गर्छ। यस्तो लाग्छ कि सानो एउटा भर्खर जन्मिएको बालकलाई चाहिँ त्यो जबरजस्ती उसले खान नसक्ने कुरा खुवाइरहेको जस्तो लाग्छ क्या। अनि हाम्रो एजुकेसन सिस्टम यस्तो। अनि मैले सुन्नु अनि कक्षामा हेर्नुहोस्, अनि कक्षामा यी सबै कुरा जोडेर अनि मैले के भने भने हेर, शिक्षाभन्दा सृजनशीलता ठुलो कुरा हो भन्ने बुझाउन मैले भन्थेँ कक्षामा 5-7 वर्ष अगाडि।
हरिवंश कहाँ जोडिनु भयो? म तपाईँको कुरा यति मजाले सुनिरहेको छु।
अलिक मलाई पनि पहिला आएन, त्यो क्लिक भएन। अनि पछि चाहिँ कलाकार हुन जन्मिएका हरिवंश आचार्य कलाकार नभएका भए के हुन्थ्यो होला, यो उपन्यास लेख्छु भनेर भने होइन, यत्तिकै नै। गाउनकै लागि जन्मेका नारायण गोपाललाई जबरजस्ती उनका बाआमा र शिक्षकले डाक्टरी पढाएका भए उनी कस्ता डाक्टर हुन्थ्यो होलान्, कति बिरामीलाई उनले स्वीकार गर्थ्यो होलान् होइन। जबरजस्ती डाक्टर पढ्दा त त्यो बिरामीको उपचार गरेर फर्किँदा उनी कति टायर्ड हुन्थ्यो होलान् र उनका ती सयौँ लोकप्रिय कर्णप्रिय सुमधुर गीतहरू कहाँ हराउँथ्यो होलान् होइन।
भानुभक्तलाई लेखापाल बनाएको त हामीले पढेकै छ नि,
हेर्नुहोस् है के हुन्थ्यो होला। त्यसकारण मान्छे के का लागि जन्मेको त्यो महत्त्वपूर्ण कुरा हो। अनि मैले हरिवंश आचार्य चाहिँ कलाकार हुन जन्मेको हरिवंश आचार्य कलाकार नभएका भए के हुन्थ्यो, जन्मिएको कलाकार हुन, तर उसलाई जबरजस्ती पढाइयो भने उसले चाहिँ जबरजस्ती एसएलसी पास गर्थ्यो होला 3 वर्ष 4 वर्षमा, चौथो वर्षमा 3 चोटि त हरिवंश दाइ नि फेल हुनुभयो नि होइन। उहाँले इन्टरभ्यू पनि धेरै भन्नुभयो, ए एसएलसी फेल भएर आत्महत्या गर्नुपर्ने भएको भए मैले 3 चोटि आत्महत्या गर्नुपर्थ्यो भनेर उहाँले धेरै इन्सपायर पनि गर्नुभयो।
किनभने हाम्रो एसएलसीको नतिजालाई आत्महत्यासँग कतिपय बेलामा दुःखद रूपमा जोडेका छौँ हामीले।
हो त त्यो हेर्नु त, त्यो प्रेसरले के, प्रेसरले एसएलसी भनेको यस्तो हो, एसएलसीमा ऊ त खत्तम हुन्छ, लाइफ बिग्रिन्छ होइन, पढाइभन्दा ठुलो कुरो हो, पढाइभन्दा ठुलो कुरो त जीवन हो नि, पढाइमा पास हुनुभन्दा ठुलो कुरा त जीवनमा पास हुनु हो नि होइन।
अमरजी, तपाईँले यो पुस्तक चाहिँ हरिवंश आचार्यलाई देखाइसकेपछि अथवा यसको थिम उहाँले अथवा पुस्तकै पढिसकेपछि तपाईँलाई के भन्नुभयो?
एकदमै खुसी हुनुभयो। जस्तो यो हरिवंश दाईको कथा चाहिँ होइन, फेरि छाया पात्र, जस्तो छाया छ नि, छायाको रङ हुँदैन।
होइन, तर मैले भनेको त्यो त तपाईँले भन्नुभयो नि,
हरिवंश दाई यस्तो मान्छे हुनुहुन्छ, उहाँ महान कलाकार हुनुहुन्छ, आफ्नो जीवनको कस्तुरी चिन्नु भएको छ उहाँले, तर यो आफ्नो जीवनको कस्तुरी थाहा नपाउने नचिन्ने छाया पात्र अनि किन बनाएको त त्यो?
यो चाहिँ नचिन्ने चाहिँ
त्यो किताब पढेपछि पाठकहरूले बुझ्नुहुन्छ, त्यो एकदम एउटा रहस्यमय कुरा छ।
त्यो त्यहीँ छोडिदिउँ।
तर होइन त्यो त्यहीँ छोडौँ, त्यो एउटा एकदम रहस्य छ, त्यो उहाँको कथा पटक्कै होइन। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यसमा एउटा मलाई लेख्दै गर्दा त्यो किन लेख्छु भन्ने क्लिक मेरो मनमा भएको, धेरै पछि भएको हो त्यो कुरा, त्यो मेरो मनमा क्लिक भएको। अनि एक दिन यो उहाँलाई बनाउनुको कारण पुराणका पात्रहरूलाई लिएर उपन्यास थुप्रै लेखिए, जस्तो माधवी होइन, मदनमणि दीक्षित लेख्नुभयो, भूमिसुक्त लेख्नुभयो, त्यस्तै गएर कृष्ण धरावासीले राधा लेख्नुभयो, त्यो पुराणकै पात्रलाई लिएर, इतिहासका पात्रहरूलाई लिएर पनि लेखियो।
हो,
बाल्किन समले भीमसेनको अन्त्य, अमर सिंह भन्ने नाटक लेख्नुभयो पुरा के अरे इतिहासका पात्रलाई लिएर। डाइभन शमशेरले त पुरै होइन जङ्गबहादुरको, गगन सिंहको, जगजङको कथाहरू लेख्नुभयो।
ऐतिहासिक।
अनि मलाई लाग्यो ती सबै मरेर गए, मरेपछि नै लेखिएको, उनीहरूले त्यो हेर्न पाएनन्, देख्न पाएनन्। जिउँदो मानिसलाई पनि पात्र बनाउन त सकिन्छ नि, जिउँदैमा हामी कुनै पनि मानिसको सम्मान गर्न सक्छौँ नि। कस्तो लाग्दो हो जिउँदो मानिसलाई आख्यानमा पात्र बनाएर लेख्दाखेरि कस्तो हुँदो हो। सिनेमा त सिनेमामा फेरि बनेको छ है, सिनेमामा जिउँदो मानिसलाई पात्र बनाएको छ, अरे
तर आदरणीय हरिवंशलाई डर लाग्दो हो कहिलेकाहीँ, कहाली लाग्दो हो यो पुस्तक देखेर, साँच्चै म कलाकार नभए के हुन्थेँ म?
के हुन्थ्यो होला होइन। अनि त्यसपछि कहाँ भौतारिरहन्थ्यो होला। हरिवंश जस्ता, हरिवंश दाईसँग भन्दा धेरै प्रतिभा भएका मान्छेहरू गाउँमा छन् नि, तर उनीहरू चोक र चौतारामा हँसाइरहेका छन्, कहिलेकाहीँ भट्टी पसल र चिया पसलतिर नि हँसाइरहेका छन्, पिकनिकतिर हँसाइरहेका छन्।
छन् जोक्कर भएर
र उनीहरूले कस्तो उपाधि पाउँछन् भने जोक्कर, सनकी, कस्तो जोक्कर छ यो त, कस्तो हँसाउँछ, फन्टुस छ होइन, उटिङ्गिया उटिङ्गिया कुरा गर्छ होइन, यस्तो कुरा।
फन्टुस,
अनि उसको छोराछोरीले पनि जोक्करका छोराछोरी भनेर गिज्याउँदा हुन् उसलाई, उसका छोराछोरीहरूलाई पनि मानिसले अनि हीनताबोध गर्दा हुन् होइन।
उनीहरू आफू चाहिँ हिंताबोध गर्नु।
उसकी श्रीमतीले जोक्करकी स्वास्नी अथवा श्रीमती भनेर भन्दाखेरि कस्तो कस्तो लाग्दो हो, नरमाइलो लाग्दो हो होइन। तर अहिले कलाकार हरिवंशको छोरा म चाहिँ मेरो बाबा हुन् भन्दा उनको छोरालाई कति खुसी गर्व लाग्छ, उहाँको भाउजूलाई कति गर्व लाग्छ होइन।
मेरा भाउजूलाई त्यही गर्व थियो, अहिले रमिला भाउजूलाई पनि त्यस्तै गर्व छ।
त्यस हेर्नुहोस् कति कति गर्व छ, किनभने उहाँले आफ्नो कस्तुरीलाई चिन्नुभयो, आफ्नो प्रतिभालाई देखाउन पाउनुभयो होइन। त्यो कर्मले उहाँलाई त्यो बाटोमा डोर्यायो।
अर्को चाहिँ तपाईँले सेतो धरती लेख्दाखेरिमा ती आमाहरूसँग बस्नुभयो देवघाटमा, होइन, जसलाई तपाईँले पात्रहरूको तारा आमादेखि लिएर सबै पात्रहरूलाई प्रयोग गर्नुभयो, उहाँहरूसँग तपाईँ आफै बसेर बारम्बार त्यहाँ गएर होइन तपाईँले लेख्नु भएको थियो।
हजुर हजुर हजुर, ओहो ओहो, एकदमै एकदम,
यो 4 वर्षको दौरान 68 पछि सम्भवतः तपाईँले कथा त लेखकले हर हमेसा बुनिरहेकै हुन्छ, त्यसलाई आकार दिने कुरा मात्रै पछाडि हो।
ओहो ओहो।
त्यसरी हेर्दा यसका लागि चाहिँ त्यही विद्यालयमा पढाएको 12 वर्षको संस्मरणले पुग्यो या फेरि पनि जानु हो?
त्यो संस्मरणसहित अरू पनि हुन्छन्। सब प्रत्येक मानिस विद्यार्थी हुन्छ जीवनमा एक एकचोटि होइन, धेरै शिक्षक हुन्छन्, थुप्रै शिक्षक हुन्छन्, अभिभावक पनि धेरै हुन्छन्। त्यसैले गर्दाखेरि उहाँहरूसँगको सङ्गत त सधैँ हुन्छ। यसलाई चाहिँ सेतो धरतीको जस्तो, पानीको घामको जस्तो स्पेसियल यही ठाउँमा गएर स्पट राइटिङ चाहिँ गरिनँ। जस्तो पानीको घाम लेख्दाखेरि 2 महिना नेपालगञ्ज बसेँ होइन, त्यो ठ्याक्क त्यो स्पेसियल यही भनेर एउटा ठाउँ थियो नि त, त्यस्तो चाहिँ यसमा छैन। अनि सेतो धरतीमा पनि देवघाट 1 महिनासम्म पहेँलो लुगा लाएर बसेँ म, त्यो पनि यसमा भएन। त्यही भएर यसमा के गरेको छ भने यो उपन्यास एकदम फ्यान्टासी हो, यसको शैली चाहिँ फ्यान्टासी हो, तर यसले हाम्रै जीवनको कुरा भन्छ होइन।
सेतो धरती साहित्यिक रङ दिएको जीवनको बढी यथार्थ कथा हो। खास गरी बाल विधवा, अहिले हामी एकल महिला भन्छौँ, उहाँहरूसँग सम्बन्धित प्रताडनाको यथार्थ चित्र हो धेरै।
ओहो ओहो ओहो, यो विद्यार्थी, शिक्षक र अभिभावकको कथा हो, एकदमै यथार्थ।
करोडौँ कस्तुरी के हो? यो पनि यथार्थ कथा हो।
प्रत्येक अहिले प्रतिक्रिया कस्तो पाएको छु भने विशेष गरी विद्यार्थीहरूबाट, होइन तपाईँले त हामीसँग सोध्नु भएकै थिएन, मसँग सोध्नु भएकै थिएन, तर मेरो कथा कसरी थाहा पाउनुभयो? प्रत्येक विद्यार्थीलाई लाग्छ नि त, म जे सोच्थेँ त्यस्तै छ।
मैले विद्यार्थी हुँदा मनमा जे सोच्थेँ तपाईँको किताबको पानामा त्यही छ।
प्रत्येक विद्यार्थीलाई लाग्थ्यो नि, मलाई पनि लाग्थ्यो नि त, स्कुल जाँदा मेरा पाइला पनि गरुङ्गा हुन्थे नि, किन भएका होला? अहिले मैले प्रश्न गरेको त्यो बेलामा मलाई थाहै थिएन। साँच्चै नै भनेको म त्यो 4 बजे 10 बजीदेखि 4 बजीसम्म म कक्षामा बसिरहँदा मेरो कक्षामा नि सरले पढाइरहँदा मेरो मुटु ढुक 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 हुन्थ्यो। सरले के पढाउनुहुन्छ भन्नेमा मेरो ध्यान जान्थेन। सरले मलाई सोध्ने हो कि, सरले मलाई पिट्ने हो कि, सरले मलाई गाली गर्ने हो कि भन्ने कुरा मात्रै मेरो मनमा आउँथ्यो। सरले के पढाउनुहुन्छ त्यो कुरामा मैले ध्यान दिनुपर्छ भन्ने कुरा नै आउँथ्यो। त्योभन्दा धेरै चाहिँ किन त्यो मनमा त्यो आउँथ्यो? मेरो मन ढुक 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 मुटु अरू बेलामा भन्दा त्यो बेलामा किन धेरै चल्थ्यो त? अनि त्यो बेलामा मैले कसरी सिक्ने होला?
यो पुस्तक सबभन्दा धेरै कसले पढ्ने?
विद्यार्थी, शिक्षक र अभिभावकले पढ्ने, उहाँहरूकै लागि हो।
स्कुल सञ्चालकले नपढ्ने, उहाँहरूलाई त यसले त भड्काउँछ होला।
उहाँहरू नि अभिभावक हुन्छ नि, प्रत्येक मान्छे अभिभावक हुन्छ। तपाईँ पनि अभिभावक हुनुहुन्छ, तपाईँको छोराछोरी छन्, अनि होइन तपाईँ शिक्षक पनि हुनुहुन्छ होइन, कहीँ कलेजमा पढाउनुहुन्छ भनेपछि प्रत्येक विद्यार्थी, शिक्षक, अभिभावक भनेपछि सबै परिहाल्नुहुन्छ।
म त पक्का पक्की दुईवटा छोरीहरू स्कुल कलेज पढ्छन् मेरा। यो पुस्तक पढ्दा मानिस अत्यासिन्छ बढी, खुसी हुन्छ बढी, दुखी हुन्छ बढी, खित्का छोड्छ, आँसु झार्छ।
त्यो पनि म परीक्षामै छु, म परीक्षामा छु अहिले, के गर्नुहुन्छ होला भनेर म त्यो प्रतिक्रियाको अपेक्षामा छु। त्यो अपेक्षा म यहाँ अहिले सुनि टेलिभिजन हेरिरहनुभएका दर्शकहरूबाट अपेक्षा गर्छु।
ठिक छ, त्यसो भए अब अन्तिममा मात्रै यति सोधेँ, पुस्तक बाहिर बजारमा आएको केही दिन मात्रै भयो,
हजुर, ओहो,
प्रतिक्रिया कस्तो पाउनु भएको छ, बिक्री कस्तो भइरहेछ?
बिक्री एकदम राम्रो, उत्साहजनक, हामीले सोचेकै थिएनौँ।
किन अनलाइन पनि तपाईँहरूले बुकिङ गर्नुभएको
अनलाइन पनि प्रकाशकले गर्नुभएको छ, अनि लेखकलाई त्यस्तो हुँदैन।
छ?
अनि त्यो चाहिँ यति राम्रो उत्साहजनक भएको छ, हाम्रो पब्लिसर साथीहरू नि दङ्ग पर्नु भएको छ, यसरी जाला भन्ने हामीले सोचेको होइन यस्तो बेलामा, किनभने एकदम बजार पुरै खस्किएको थियो।
नसोच्नु उहाँहरूको, म उहाँहरूलाई सम्मानका साथ यति चाहिँ भनिदिन सक्छु, नसोच्नु उहाँको कमजोरी थियो होला, किनभने यो अमर न्यौपानेको कृति हो।
अनि त्यसपछि मैले पनि त्यस्तो धेरै होला भन्ने सोचेको थिइनँ, एकदमै राम्रो प्रतिक्रिया। अनि विद्यार्थीहरूले अहिले मैले भने जस्तै हाम्रो कथा त कसरी थाहा पाउनुभयो, अनि हाम्रो समयले, अनि अलिकति इन्टेलेक्चुअल केदार भक्त सरले पछि पनि भन्नुभएको थियो फोनमा कुरा हुँदा, अहिलेको समयले हात थापेको किताब हो यो, यसरी शैक्षिक आख्यान खोइ लेखिएकै रहन्छ हाम्रो नेपालमा, हामी यहाँसम्म आइपुग्यौँ तर एउटा पनि शैक्षिक उपन्यास आख्यान भनेर विद्यार्थीका लागि, शिक्षकका लागि, अभिभावकका लागि छैन। यसको बारेमा त एउटा शैक्षिक अभियान, शैक्षिक चाहिँ यो सेमिनार गर्नुपर्छ भनेर भन्नुभएको थियो केदार भक्त सरले। उहाँ जस्तो शिक्षाविदले त्यसो भन्दा मलाई साह्रै खुसी लागेको थियो, धन्य भएको थिएँ।
उहाँ आफै चाहिँ नेपालको शिक्षा सुधार हुनुपर्छ भन्ने विभिन्न आयोगमा बसेर काम गर्नुभएको छ।
एकदमै एकदमै हो हो हो
अहिले पछिल्लोचोटि जो ग्रेडिङको विषय छ, यो त 54 सालमा उहाँ संलग्न आयोगले दिएको प्रतिवेदन थियो क्या लेटर ग्रेडिङमा।
हो, एकदमै हो हो। अहिले लेटर ग्रेडिङको कुरा आछ, हो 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 त।
उहाँले चाहिँ 54 सालमा सिन्स बिगिनिङ सुरुबाटै, कक्षाको सुरुबाटै गर्नुपर्छ, एसएलसीमा मात्रै होइन भन्नुहुन्थ्यो। तर हामी चाहिँ रुखको माथि चढ्छौँ अनि फेद काट्छौँ, कालिदासको शैली छ हाम्रो।
अझ उहाँले कस्तो राम्रो कुरा अर्को गर्नुभयो भने प्रत्येक मानिस चाहे मेडिकल साइन्स पढोस्, चाहे इन्जिनियरिङ पढोस्, चाहे ल पढोस्, चाहे म्यानेजमेन्ट पढोस्, जे पढोस्, साहित्य पढोस् उसले, किनभने उसमा मानवता हुन जरुरी छ। एउटा डक्टरमा मानवता भएन भने एउटा पशुलाई काट्नु र मान्छेलाई चिर्नुमा के फरक हुन्छ र?
होइन, साहित्य पढ्दा र लेख्दा र नपढ्दा र नलेख्दाको फरक के हो भन्ने हाम्रो दर्शकले आधा घन्टामा थाहा पाइसक्नुभयो होला। मेरा कोरा प्रश्न, तपाईँको लालित्यपूर्ण जवाब। हस्, तपाईँको परीक्षामा जो तपाईँ हुनुहुन्छ, तपाईँ साँचो उत्तीर्ण हुनुहोस्, खालि नम्बरको उत्तीर्ण होइन। तपाईँको समय र संवाद दुवैका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद अनि एबी न्युज टेलिभिजनलाई पनि धेरै धन्यवाद।
आज हामीसँग अमर न्यौपाने हुनुहुन्थ्यो। उहाँको कृति करोडौँ कस्तुरी, यो कृति अहिले बजारमा आएको छ। यो उपन्यास करोडौँ कस्तुरी, तपाईँ पनि यो पुस्तक पढेर आफ्नो विद्यार्थीकाल सम्झन सक्नुहुन्छ। कलेज जाने विद्यार्थी हुनुहुन्छ, आफ्नो विद्यालयकाल सम्झनुहुन्छ, कलेज समयका विषयमा सोच्न सक्नुहुन्छ। तपाईँ आफ्ना छोराछोरीप्रति, आफ्ना बाआमाप्रति र समग्र समाजप्रति आज शिक्षाले पुर्याएको सकारात्मक र नकारात्मक असर, शिक्षा बिनाको जीवन कल्पना हुन सक्दैन, तर सही शिक्षा भएन भने जीवन कहिलेकाहीँ गलत बाटोमा जान पनि सक्छ। यी प्रसङ्गसँगै आजको यो संवाद साहित्यकार अमर न्यौपानेसँगको यो संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।